Welcome back to my channel. मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो नेताहरूको चाहिँ गफै ठुलो हो क्या, होइन? गफ कस्तो गर्छ त हाम्रो नेताहरू? गफ यति गर्छन् कि यति गर्छन्, एकै मिनटमा एकैछिनमा देशलाई चाहिँ स्वर्ग बनाइदिन्छ भन्छन्। हाम्रो नेताहरूले गफ कसरी हान्छ? गफ पनि यस्तो हान्छ कि, नमस्कार मेरो प्रिय जनता हो, जय देश जय विकास जय भिजन 320। म रामबहादुर खरेल दबाङ, दबाङ अरे फेरि म रामबहादुर खरेल दबाङ, तपाईँहरूको त्यही पुरानो नेता फेरि एकपल्ट तपाईँहरूको जीवनमा आशाको बत्ती बाल्न आएको छु। नेताहरू आशाको बत्ती बाल्न नआएको र आज म यहाँ घोषणा गर्न आएको छु, अब यो देश सिङ्गापुर बन्छ। कहिले भन्छ भाइ? यो भनेको त 10 10 10 20 वर्ष भइसक्यो, म बुढो भइसकेँ। तपाईँहरूको म हुँदाखेरि चाहिँ म जवानी हुँदै सुनेको सिङ्गापुर बनाउँछु, अहिले बुढो भइसकेँ। म यहाँ घोषणा गर्न आएको छु, अब देश सिङ्गापुर बन्छ। ताली माग्ने छ यो ताली हे कति नि पातलो हो, ताली कति पातलो हो, ताली कस्तो चाहियो? बाक्लो उनीहरूको गफ जस्तै ताली चाहियो। ताली हे कति पातलो ताली सिङ्गापुर बन्न लागेको छ देश, फेरि ताली नै ठ्याक्कै सिङ्गापुर स्टाइलमा बजाउनु पऱ्यो नि नेता। सिङ्गापुर बन्न लागेको छ, ताली पनि सिङ्गापुर जस्तै बनाउनु पऱ्यो भन्ने नेता। अब तपाईँहरू सोचिरहनु भएको होला, खरेलजी यो त 10 वर्षदेखि सुनिराखेको कुरा हो नि, हाम्रो नेताहरू सुनिरहेको कुरा। तर सुन, तपाईँहरूले पहिलेका नेताहरूले सुन्नुभयो, अब म चाहिँ गरिदिन्छु। अरू नेताहरूले भने यो दबङ रामबहादुर खरेलले चाहिँ अब चाहिँ उसले चाहिँ काम गर्छ भन्दैछ। सिङ्गापुरमा के हुन्छ? सडक सफा हुन्छ, हामी पानी सफा, हामी पनि सफा गर्छौँ, अस्पतालको अगाडि बाँकी खोपका सुई जताततै पाकेको ब्यानर सबै फालिन्छ, सडक सफा हुन्छ। तर अफाको ट्राफिक भने अझै जाम हुने सम्भावना छ। त्यो ट्राफिक नियम कडा हुन्छ। हामी पनि अब नयाँ नियम ल्याउँछौँ, हेलमेट नलगाउनेलाई अब 3 घन्टा टिकटक हेर्न बाध्य बनाइनेछ। ल यो चाहिँ राम्रो आइडिया जस्तो लाग्यो। ल यो काल्पनिक भए पनि होइन, हेलमेट नलगाउनेलाई चाहिँ 3 घन्टा टिकटक हेर्न बाध्य गराइन्छ। अनि ट्राफिक प्रहरीलाई पनि पुरस्कार दिइन्छ, जसले बढी घुस नलिकन दिन बिताए उसलाई इमान्दार नायक पदक पनि दिइन्छ। घुस नलिन चाहिँ दिनु पऱ्यो नि त, जसले घुस नलिकन काम उसलाई इमान्दार पद नायक। अब कुरा गरौँ विकासको। सिङ्गापुर स्काई ट्रेन छ, हामी पनि बनाउँछौँ, अहिले योजना बनाउँछौँ। हाम्रो योजना यस्तो हुन्छ, रेल आउँछ रेल जान्छ, ट्रेन कहिले आउँछ पत्तो हुँदैन। अब स्काई ट्रेन हामी पनि बनाउँछौँ, अहिले योजना बनाउँछौँ। हाम्रो योजना यस्तो छ, रेल आउँछ रेल जान्छ, ट्रेन कहिले आउँछ पत्तो हुँदैन। अनि स्मार्ट सिटी बनाउँछौँ जहाँ वाइफाई त हुन्छ तर नेट चलाउनको लागि पानी जहिले बन्द हुनुपर्छ। म योजना बनाएको छु, स्मार्ट जनता बनाउनुपर्छ। जनता स्मार्ट भए नेता पनि बोल्न अगाडि विचार गर्थ्यो होला नि। जनता चाहिँ स्मार्ट हुनुपर्छ क्या, होइन? नेताहरू पनि बोल्न अगाडि चाहिँ सोच्दै नि त। अबको तपाईँको गुनासो के होला? हामी जनताको गुनासो के छ त? महँगी, बेरोजगारी, लोड सेडिङ हो। म बुझ्छु, तर म के गरौँ? म नेता हुँ, जादुगर होइन नि। तुरुन्त जादु गरेर तुरुन्तै ठिक भन्दै हुनु काम। तर चिन्ता नगर्नुहोस्, हाम्रै सरकार आउँछ अनि पेट्रोलको मूल्य घट्छ 2 रुपियाँले, त्यो पनि त्यसपछि 4 रुपियाँ बढाउन सजिलो होस् भनेर। यो भाउ घटाएको त बढाउन सजिलो होस् भनेर हो नि त वास्तव। अब विदेश गएका युवाहरूलाई फर्काउने योजना छ, उनीहरूलाई बोलाउँछौँ, ए भाइ फर्क, देशलाई तेरो खाँचो छ। उनीहरू भन्छन् तर काम छ, हामी भन्छौँ देशमा सम्भावना छ। उनीहरू भन्छन् तर दाम कति, हामी भन्छौँ राष्ट्रप्रेम कति। राष्ट्रप्रेमले त इन्टरनेट पनि चल्दैन होइन र? कहाँ छ? अब अन्तिम कुरा, यो पटक मलाई भोट दिनुहोस्, म देशलाई सिङ्गापुर बनाउँछु। पानी सिङ्गापुर जस्तै झर्छ, ट्राफिक सिङ्गापुर जस्तै जाम हुन्छ, नेता सिङ्गापुर जस्तै भाषण दिन्छ, तर काम के त सल्लाह पछि गरौँ, भाषण त दिँदै गरौँला, तर काम भन्ने कुरो चाहिँ सल्लाह पछि। हाम्रो देशको नेताहरू चाहिँ अब काम भन्ने कुरो चाहिँ पछि योजना बनाउँदैछौँ, घोषणा गर्दैछौँ, तयार पार्दैछौँ भन्दै उहाँहरू। अनि रामबहादुर खरेल दबाङले चाहिँ के भन्छ, जय विकास, जय योजना, जय भाषण, धन्यवाद। अब भोट दिन नबिर्सिनुहोस् है, सिङ्गापुर नत्र सपना मात्र रहन्छ।
यो रामबहादुर खरेल दबाङलाई चाहिँ भोट दिन बिर्स्यो भने चाहिँ सिङ्गापुर नत्र सपना मात्रै रहन्छ अरे। भोट चाहिँ दिनुपर्छ, भोट चाहिँ बाँच्न सोचेर दिनुपर्छ। यो नेता चाहिँ काल्पनिक हो, रामबहादुर खरेल दबाङ।